ओके गाइज, हामी अब यो प्लम्बिङको काम गर्दैछौँ है। यो प्लम्बिङको काम गर्ने क्रममा चाहिँ नि हामीले यो नापो लिइरहेछौँ हैन, इन्ची टेपले नाप्ने हो, तर मैले यो सरल सजिलो नापो लिइरहेको छु। तपाईँको यो एङ्गल र यो एङ्गलको क्रस लिनुपर्छ है। यो क्रस लिइसकेपछि ठ्याक्कै हाम्रो नापो कति आएको छ, यति आएको छ हैन। यसमा चाहिँ नि हामीले फेरि कटिङ गर्नुपर्छ है। कटिङ गर्दाखेरि हामीले पनि ख्याल के गर्नुपर्छ भन्दाखेरि अलिकति पनि लामो छोटो नहोस् भनेर हामीले ध्यान दिनुपर्छ त्यतातिर है। त्यो पनि प्लम्बिङको उसमा हुन्छ, केयरिङ हुन्छ। ओके गाइज, अब हामीले यहाँ लिइसकेको छौँ हैन, गम लगाइसकेका छौँ। अब यो गम लगाइसकेपछि हामीले फेरि यो टी सकेटमा हामीले जोइन गर्छौँ है। टी सकेटमा जोइन गरिसकेपछि हामीले यसलाई यति नै हल्लाउँदैनौँ है, हल्लाउन चाहिँ नि हुँदैन। हल्लायो भने तपाईँको लिकेज हुने सम्भावना बढी हुन्छ, हल्लाउन चाहिँ नि हुँदैन। नहल्लाइकन यसलाई जोइन्टिङ गर्ने र जोइन्टिङ गरिसकेपछि हामीले अब फेरि यहाँबाट यहाँको र यहाँको नापो लिन्छौँ है। यहाँ एउटा एल्बो राखेर हामीले फेरि यहाँबाट यहाँसम्मको नापो चाहिँ नि लिन्छौँ है। एङ्गल ठिक एङ्गल बनेको छ। हामीले यहाँ अब यहाँ चाहिँ नि एउटा एल राखेको छौँ, यो किनकि हामीलाई कहीँ पनि डाइरेक्सन चेन्ज गर्नु पर्यो। अब हामीलाई सिधै त जाँदैन होइन, सिधा नजानको लागि अब त्यो एङ्गल चाहिँ चेन्ज गर्नको लागि, डाइरेक्सन चेन्ज गर्नको लागि हामीले चाहिँ एलको प्रयोग गऱ्यौँ है। अब एलको प्रयोग गरिसकेपछि हामीले यसलाई नाप्यौँ, फेरि नाप्यौँ है, उता बराबर छ, बराबर छ। अब यो हामीले नापो लियौँ। अब यो नापो लिइसकेपछि हेर्नु, इन्ची टेप भएको भए ठ्याक्कै हामीले जेट नाप पनि गर्न सक्थ्यौँ, तर जेट नाप चाहिँ नि अलिक मिलेन। इन्ची टेप नि हामीले ल्याएनौँ। अब यत्तिकै नापेर तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हामीले फिट गरिदिइसक्यो है। क्यामेरा छोप्न नमिल्ने भएको कारणले गर्दाखेरि हामी तपाईँहरूको माझमा कटिङ गरेको र जोइन्टिङ गरेको देखाउन सकिरहेको छैनौँ है। मैले फेरि आज प्लगिङ किट पनि ल्याएन। सो तपाईँहरूलाई यहाँ देखाइरहेको छु। अब यहाँ फेरि पुनः यसमा चाहिँ नि हामीले फेरि एल्बोको सहयोग लिनेछौँ। एल्बोको सहयोग लिएर फेरि हामीले डाइरेक्सन चेन्ज गर्नेछौँ। डाइरेक्सन चेन्ज गरिसकेपछि फेरि यहाँनिर हामीले फेरि एउटा माथिपट्टि एल्बो राख्छौँ। तर यो चाहिँ तपाईँहरूले के को पाइप भनेर राख्नुभयो होला, यो सोलर गिजरको पाइप हो।